फेरि पनि हेलो नमस्ते गाइस, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि आप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु होइन। अनि टक्क लगाएर मैले के बोलेँ मलाई थाहा छैन। सो अनि आजको मेरो भ्लग चाहिँ त्यस्तै दिउँसोको 4 बजेबाट सुरुवात भइरहेको छ, देख्न सक्नुहुन्छ टन्टापुरे घामबाट होइन। अनि किन यति बेला भ्लग स्टार्ट गर्यो भन्नु होला फेरि। आज मेरो मुड अफ भन्दा नि यस्तो अफ भन्दा नि यस्तो अफ भन्दा नि यस्तो अफ छ होइन। मतलब मलाई के के हरेक कुराले कस्तो नराम्रो लाग्छ होइन। अनि त्यही पनि मैले अनि पचाइदिन्छु कि मतलबै लाग्दैन होइन। सो त्यस्तो कुराहरूलाई मतलब पनि गर्नु हुँदैन होइन। अनि अहिले चाहिँ हामी कहाँ जानु लाग्यो भन्नु होला, हामी अन्जिलाको घर जानु लाग्यो। मोटी घर कुर्दै बस्यो, हामी आउँदै हामी तेरो घर। अनि सो देख्न सक्नुहुन्छ यो भर्खरै सुतेको थियो, जुरुक्क उठाएर म गएँ अन्जिलाको घर त जाने भए हिँड, नजाने भए नजा, म एक्लै जान्छु भनेर हिँडेको। अनि टक्क लाएर होइन अब के नै भनौँ होइन र के के हो त्यही हो। अब जान्छु म छिटो छिटो त्यसको घर जानुपर्ने हुन्छ। आज अब 4 बजिसक्यो, 4 बजे भ्लग स्टार्ट हानेर अब हिँडेको म त चल्दिएको कतातिर भन्नु होला, भनिसकेँ मैले अब मोटी घरतिर भनेर होइन। सो अब भोक पनि के साह्रो लाग्यो, भोक लाग्यो कि मलाई, भोक लाग्यो, भोक भोक भोक। किन अरे यस्तो बिना कराएको यो गाडी? एकछिन मात्रै कपाल बाटेर के सुतेको थिएँ हेर्नु न ल, भत्याङ भुतुङ भइदिएर। अब यो कपाल भत्याङ भुतुङ भयो भन्दैमा मैले कपाल खोलेर हिँड्ने कुरा त भएन होइन। मेरो साथीले यस्तो दुःख गरेर गर्दैछ, यो चस्मा फेरि 50 चोटि खोल्ने लाउने खोल्ने लाउने खेल्ने खोल्ने लाउने खोल्ने लाउने खोल्ने लाउने किन गर्छ भन्नु होला। स्टाइल हो स्टाइल ब्रो, सारा डनको स्टाइल, सारा भ्लगरको स्टाइल। अनि फेरि खोलिदिएँ मैले। सो त्यही हो गाइस होइन, टक्क लाएर अब जान्छु म। अहिले फेरि मेरो साथीले भन्छ फेरि कति सासै नफेरि बोलेको सासै फुत्क्यो होला भनेर भन्छ। त्यो मैले हिजो त्यसै भनेँ कि म कालो देख्यो भनेर, दाँत मात्रै टल्क्यो नि त, दाँत र यो मात्रै। सो घाम पर्दा मात्रै गोरो देखिन्छ होइन, घाम नपर्दा चाहिँ काली नै हो म। सो त्यही हो गाइस है, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर नबिर्सिनु होला। अब आज त्यस्तो केही नि भएन, अब मुड अफ थियो, त्यही माथि अब हल्का फन्नी नै बनाऊँ भनेर हिँडेको। अनि कति होइन अर्काको बारेमा के सोचेर बसिरहनु भनेर, मतलब त्यस्तो अर्का होइन सरकारको कुरा होइन, त्यस्तो यो कुरालाई खलिबली गरिदिउँ होइन। सो अनि एकजनाले भन्नुभएको थियो होइन, खाना खाएको भ्लग बनाएर ल्याउनु न भनेर भन्नुभएको थियो। त्यो चाहिँ म कसरी गर्ने हो त्यो मलाई थाहा छैन, तर पनि म एकचोटि ट्राई नै गर्नेछु होइन, भोलि कि त पर्सि ट्राई गर्नेछु, हजुरहरूलाई देखाइ नै हाल्नेछु, हेर्न नबिर्सिनु भन्न चाहन्छु। सधैँ भिडियो हेर्नु होला होइन, सेयर गर्नु होला आफ्नो साथीहरूलाई भन्न चाहन्छु। सो अब म अन्जिलाको घर जान्छु नि, त्यसको घर गएर टप्किन्छु है त क्यामेरामा। पुतली माया नलाम्रो पछाडिबाट आएर हान्दैला फेरि मलाई फेरि होइन, अगाडिबाट पुतली माया नलाम्रो भन्दा हान्दै पछाडिबाट आएर अरे आमा हान्दै भन्दा अनि जिन्दगी त गएन त, अनि गइहाल्यो नि। अनि मेरो साथीले त अनि साह्रो नि भन्न पाउँदैन, अनि के गर्दैछ है मलाई साह्रो भन्न पाएन भने
के बोल्छ कि त्यो बेला त?
यस्तो भन्छ कि, अनि म त कस्तो चित्त दुख्छ मेरो, चित्त दुखेको चित्त। साथीले यस्तो भने मेरो चित्त दुख्यो, म गएर अब यसको घर आएको देख्न सक्नुहुन्छ त, भाँडा माझिरहेको रहेछ, यसरी बसिरहेको रहेछ, भाँडा माझिरहेको रहेछ। अब हामी के गर्ने भनेर टक्क लाएर यसरी अम्बा टिपेर मुखमा क्वाप्प लाएर हालेर चम चम चपाएर गुटुक्क निलेर बसेको होइन, के गर्ने भनेर। अनि
मेरो अम्बा त उस रहेछ है, निलो
ओ my God, oh my God, मैले को देखेँ आज? यो घरको सबसे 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 सुन्दर मान्छे होइन, देख्न सक्नुहुन्छ। उप्स, मेरो क्यामेरा।
मेरै अब त।
कसको अरे भुन्टे त्यो चस्मा?
मेरो भन्न।
कसको अरे? तिमी आऊ न, तिमी मेरो बुढा बन अनि बल्ल तिमीलाई त्यो चस्मा सधैँको लागि दिन्छु, हुन्छ कि नै?
हुन्न।
किन तिमी मेरो बुढा बन्दैनौ?
अनि
बिहे गर्दैनौ मसँग?
गर्दिनँ।
किन? यस्तो बच्चाले धरी मलाई रिजेक्ट गरिदिएपछि अब ठुलो मान्छेले झन् के पर्थ्याउँथ्यो मलाई, के हेर्थ्यो मलाई? आँसु चाहिँ आउँदैन है फेरि, खुट्टा भए जुत्ता कति कति भन्ने डायलग त छ नि होइन र?
फेरि ठुलो
घडीमा मैला।
गाइस, यो चाहिँ एकदम पागल जस्तो मान्छे छ है।
अम्बा खाने टिपेको खाए त आफूले त अम्बा।
के अरे, के अरे?
मैले आज के देखेँ, अन्जिलाले भाँडा मोलेको रे।
के अरे मुन्टे यहाँमा लडिदिरहेको के भनेको मुन्टे?
कस्तो मजाले बसेको क्या।
मेरो बुढा के भनेको तिमीले?
म बुढा हो।
म बुढा हो अरे। अँ तिमी मेरो बुढा।
चौताले खसेको कसरी टिपेर
सौताले खसेको है यो चाहिँ। अब मैले यसलाई फालिदिन्छु, जा खा। यदि मेरो बुढा हुँदा हुँदै मेरो बुढालाई त आएर लिएर जान्छस् भने नि लिएर जा, किनकि त्यो जाने नै त्यस्तै हो त। मैले के गर्नु त होइन, मैले जबरजस्ती गरेर त्यसलाई रोक्न मिल्ने हो र? त्यो आफै गइहाल्छ नि।
अब आम्बा दिन्न त फाले आम्बा।
किन अर्को बुढा बनाउँछु भनेको भएर नदिनु भनेको?
आम्बा फाल अब दिनु।
बाबु मैले फालिनँ नि, मलाई टिपेर ल्याइदियो एउटा।
यहाँ आएपछि आमा खाएको खाइ गर्ने भएर आन्टीले झुरामा नखाए भन्नुभयो।
म चस्मा दिएको होइन, जाऊ त एउटा ल्याइदियो है।
पाकेपछि खानु भन्नु नपाक्दै सक्दिन्छु मैले, यो त खाइदिन्छु, आजै भ्याइदिन्छु।
मिठो चस्मा लगा चस्मा दिएको भएर हो।
तँ चाहिँ कति टोलो कुमारी भएर छिटो मार्न छ्या।
ए फर्स्ट टाइम चोटि माझे बिचरा।
त्यो भाँडा त्यत्तिकै समात्यो, माझेकै होइन
बिचरा माथिरहनु मन लाग्यो होला नि, छोड्दैन।
आज कति वर्षपछि बाँचेको।
एउटा फेरि। सो गाइज टक्क लगाएर अनि त्यसले भाँडासाँडा धस्काएर भ्यायो। अनि त्यसपछि हामीले नि अम्बा सम्बा खाएर भ्यायौँ। अनि त्यसपछि हामी चल्दिन लाग्यो कतातिर भन्नु होला, प्लोटिङतिर होइन, चटपट लिएर चटपट। यो फेरि पानीपुरीको पानी हो भन्नु होला, हुन त यो पानीपुरीको पानी नै हो। अरे कबाडी लिएर, कबाडी लिएर लिएर। सो अनि यो चाहिँ पानीपुरीको पानी नै हो कि, तर हामीले चाहिँ चटपटमा चाहिँ पानीपुरीको पानी नखाएकन चटपट खाएको जस्तै लाग्दैन। हामीलाई मात्रै हो कि तपाईँहरूलाई पनि हो है। हामीलाई त पानीपुरी खायो भने पानीपुरीको पानी चाहियो, चटपट खायो भने चटपट पानीपुरीको पानी नै चाहियो। सो त्यही हो होइन। अब हामी जानुपर्ने हुन्छ टक्क लगाएर। अनि त्यहाँनिर यस्तो अब यस्तो मिटअप क्या, अब तिनजनाको डेटिङ होइन, अनि तिनजनाको डेटिङमा अनि यिनीहरू होइन खाइरहन्छ, अनि बिस्तारै बिस्तारै कुरा गर्दै खान्छ। तर म चाहिँ गम गम खाइदिन्छु अब भनेर चाहिँ भन्दिनँ होइन। सो म त्यस्तो अन्धकाली छैन कि, तपाईँहरूले सोचेको जस्तो छैन कि म, है साथी?
हो साथी।
हो नि, अर्कोले फेरि निकालेर खान लगाइसक्यो।
त्यतिखेर तपाईँले त्यतिखेर देखिरहनु भएको क्या अरे कसरी खान्छ भनेर।
तपाईँहरूले देखिरहनु भयो हो, देखिरहनु भयो कि देखिरहनु भयो, मलाई थाहा। म त्यही गरेर तपाईँहरूलाई देखाइ नै हाल्छु फेरि है। गाइस देख्न सक्नुहुन्छ यहाँ चटपट, अनि देख्न सक्नुहुन्छ मेरो यहाँ अन्धकाली साथी सबभन्दा सुरुमा खाइहाल्ने, अनि यहाँ अर्को साथी पानी खाइरह, म चाहिँ यहाँ खाएकै छैन है।
हालौँ।
उहाँहरूले यसरी मिक्स गरेर खाने हो हाम्रो स्टाइल है साथीहरू, देख्न सक्नुहुन्छ।
ओ चम्चा भिज्यो।
उही मा।
तर
सो गाइस तर पिरो खाइदिएर है।
म त राख्नु
आमा जमिसक्दैछ घरमा।
उठ्नु लागिसक्यो त। होइन क्या, अघि सर्केर हो पागल। ए
खुल्ला रोडमा तिनजना आएर चटपट खाएर टन्न अगाएर घरतिर बाटो लाग्नुपर्ने हुन्छ। सो गाइज चटपट चाहिँ स्वाहा भयो है। बिच रोडमा बसेर चटपट खानाको मजै बेग्लै है। प्लोटिङमा बसेर एकचोटि यहाँ आएर तपाईँहरू ट्राई गर्न सक्नुहुन्छ। अब यो कपाल यसरी घुमेर एउटा कपाल एउटा के छोडेर बाटेर के गरेको, म त आधी केटा आधी केटी हुँ, म चाहिँ साह्रै राम्रो साह्रै राम्री छु। फेरि सोच्नु होला म केटा हो भनेर, म केटा होइन, म केटी हो, म सिरियसली बोल्दैछु है। म बोलेको देखेर मेरो साथीहरू इरिटेट भएर मलाई यसरी हेरेर आउन् कि। सो त्यसरी नहेर फेरि यो ढुङ्गाले पुवाकै हानिदिन्छु नि म त फेरि। त्यसरी हेरिस् कि तेरो पुवाकै हानिदिन्छु म त फेरि।
आमा देखा त ल। अनि यहीँबाट रातो त्यहाँ पुऱ्याइदिन्छु धानको बारीमा।
यामा एउटा काम मेरो भर्खरै मेरो साथीले एउटा काम गरेँ, के काम गरेँ थाहा तपाईँहरूलाई? यहाँ हामीले खाएको प्लास्टिक यस्तो पोको पाऱ्यो पोको पाऱ्यो होइन, अनि त्यतातिर यताउता हेऱ्यो, अनि त्यसपछि सरको फ्वात्त फालेर ऊ त्यो यो नाली यो के अरे बाली कटाइदिएर, बाली हो कि नाली हो है के अरे आँठो कटाइदिएर।
आठो।
अब के भन्ने अब साथी होस् त मेरो जस्तो हरामीको बजार छ यिनीहरूसँग। सो त्यही गाइज अब हामी घरतिर जाँदैछौँ होइन, अब घरतिर जानु पर्ने नै हुन्छ कि। अब आजको लागि चाहिँ भिडियो यति नै है। त्यस्तो खासै राम्रो इन्टरटेनमेन्ट त दिन सकिनँ होला, त्यही पनि आजको लागि यति भन्दै बिदा लिन चाहन्छु है। हजुरहरूकै सारा परिवार डेली भ्लगर है, लेडी भ्लगर, सबैजनाले like comment share subscribe and hit the bell icon गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूकै सारा परिवार धन्यवाद, जय नेपाल। ला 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 ला।